माइली, ए माइली, पाठोहरू छाडा छोडेर कहाँ मुन्टेको होला? अर्काको बाली नाली नाश गर्छ भन्ने कस्तो ख्याल नगरेको? यी जस्तो हेपा छिमेकी त मैले काहीँ देखेको छैन भन्दै मनमाया छिमेकी माइलीलाई गाली गर्न थालिन्। होइन है दिदी, त्यो जाबो दुधे पाठोले तपाईँको के चाहिँ खायो, के नोक्सान गर्यो भन्नु त? त्यसो नै भन्ने हो भने त तपाईँहरूको कुखुराले खोस्रेर हाम्रो त्यहाँ अस्ति भर्खर रोपेको धनियाँ सबै खाइदियो। खै तपाईँकोले बिगो गर्दा चाहिँ हामी चुप लागेर बस्नुपर्ने रे। अनि जाबा हाम्रा सानो एउटा पाठो जाँदा पनि सबै नोक्सान गर्यो रे, अचम्म भन्दै आफ्नो सानो पाठो दबाएर आफ्नो घरमा ल्याइन्। माइली र मनमाया वल्लो पल्लो घरका छिमेकी हुन्, तर छिमेकी भएर के गर्नु, जहिले पनि सानो सानो कुरामा भनाभन भइरहन्छ, एकअर्कालाई देखि सहँदैनन्। एक दिनको कुरा हो, माइलीले बारीमा साग र खोर्सानीको बेर्ना भर्खर सारेको एक दुई दिन भएको थियो। त्यही बेला माइली र उनको लोग्ने सहर गएका थिए। घरमा कोही नभएको बेला मनमायाको कुखुरा गएर सबै खोस्रेर उखेलिदिएछ। जब बेलुका माइली सहरबाट घर आएर हेर्दा त साग र खुर्सानीका बिरुवाहरू सबै उखलेका छन्। यो देखेर माइली रिसले राता राता आँखा पार्दै मनमायाको आँगनमा गई कराउन थालिन्। ए दिदी, दिदी, के भयो? किन कानै खाने गरी कराएको? के गरेको यस्तो? हेप्न पायो भन्दैमा अर्काले लगाएको बालीमा यसरी कुखुरा त छोड्नु भएन नि। के तपाईँहरूले हामीले गरी खायौँ भनी डाहा गरेको होइन भने यस्तो अर्काले खान लगाएको बाली त नाश गरिदिनु भएन नि। मैले त्यहाँ गएर कुखुरालाई खा भनेर पठाएको छु र भन्दै मनमाया उल्टै पो कराउन थाल्छिन् त बा। मैले कहाँ तपाईँले पठाउनु भयो भनेको छु र? जे पाले पनि छोपेर बाँधेर अर्काको बाली नाश नहुने गरी पाल्नु पो भनेको त। मैले नपाल्नु भनेको छु र? अब अरू मलाई केही थाहा छैन। यो खुर्सानी र साग के गर्ने हो खुरुक्क गरिदिनु भन्दै माइली जङ्गिएपछि त्यति जाबो के नै गरेको छ र? 1 किलो खुर्सानी र 5 मुठा साग मै दिउँला। मनमायाको कुरा सुनेर माइलीको भने रिसको सीमा नै रहेन। खुर्सानी साग मैले पनि किनेर खान सक्छु, तपाईँले दिनु पर्दैन। अबदेखि यस्तो गर्दिन बहिनी, जे हुनुभयो अब छोप्छु भन्नु त कहाँ हो कहाँ, अझ किनेर दिन्छु पो छ। लाज नभएको यस्तोसँग नि के कुरा गर्नु भन्दै माइली आफ्नै घरमा आई फेरि अर्कै सागको बेर्ना र खुर्सानीको बिरुवा रोप्न थाली भने मनमाया चाहिँ ठिक्क पर्यो भन्ने सोच्दै भान्सातिर लागि। मनमायाको छोरो विदेश र छोरी जागिरे, तर लोग्ने भने पहिले नै बिरामी परेर परलोक भइसकेका थिए। मनमाया भने घमण्डी स्वभावकी थिइन् र अलि हुने खाने थिइन् भने माइलीको छोरी मात्र थिइन्, त्यही नि बिहे गरिसकेको। माइलीको बुढाबुढी मात्र थिए। हे भगवान, कुन दिन यस्तो छिमेकीको छेउमा बसाइ सरेर आइएछ। न केही गरी खान दिन्छन् न केही भनेको मान्छन्, उल्टै ठुलो ठुलो कुरा गर्छन्। होइन बुढा, आफूले आफूलाई के सोच्ने होला? त्यो पल्ला गरे आइमाईले। मर्दा पर्दा पनि छिमेकी नचाहिने रहेछ कि क्या हो? जति बेला पनि न्यु मात्र खोजेर झगडा गर्ने, आफूले आफूलाई के सोच्ने होला? खै के सोच्छिन् है बुढी, मलाई थाहा भएन। संसारमा कोही कोही मान्छे त्यस्तै हुन्छ, छोडिदेऊ अब भन्दै माइलीको बुढाबुढी चिया पिउँदै कुरा गर्दै बसिरहे। उनीहरूको दिनचर्या कहिले झगडा गर्दै त कहिले कुरा काट्दै बितिरहेको थियो। आजभोलि मनमायाको त सानै बेग्लै भएको छ। छोराले सुनको तिलरी बनाइदिएको रहेछ। त्यो तिलरी माइलीलाई देखाउँदै, कस्तो छ माइली यो तिलरी, कत्रो ठुलो बनाइदिएको छोराले त, मैले पर्दैन भनेको, लाउनु पर्छ आमा, अहिले नलाए कहिले लगाउने त भन्दै यत्रो ठुलो गलामा मात्र भारी हुने गरी बनाइदिएको छ। के भन्नु माइली भन्दै सुन देखाउन पुगिहाली। दिदी, मलाई त यस्तो ठुलो सुन लगाएर हिँड्नै मन लाग्दैन, चोरहरूको भय हुने भएर म त खासै लगाउँदिन, बनाइदिँदा त मेरो छोरीले नि बनाइदिएकी छे। माइलीले पनि धाक लगाइन्, होइन माइली, तिम्रो भन्दा त मेरो तिलरी नै ठुलो है। होला दिदी, म घाँस काट्न जान लागेको, फुर्सदको बेला हेरौँला नि तपाईँको सुन भन्दै माइली घाँस काट्न गइन्। घरमा कोही पनि थिएनन्। मनमायाले तिलरी खोलेर दराजमा राखेर पँधेरा गइन्। उनले त्यहाँ पनि छोराले किनिदिएको तिलरीको कुरा सुनाइन्। त्यस गाउँमा एक फटा बस्थ्यो। मनमायाको कुरा त्यो फटाले पनि सुनिरहेको थियो। उसले सोच्यो, पख यो बुढीको सुन त नली भएन भन्ने सोच्दै मनमाया पँधेरामा भएको मौका छोपी मनमायाको घर गई दराज फुटाएर मनमायाको तिलरी लिएर भाग्छ। जब मनमाया पँधेराबाट पानी लिएर आउँछिन् तब दराज खोलेर हेर्दा त तिलरी नै देखिनन्।
अनि ऊ आत्तिँदै लौ न मेरो सुन हरायो, कसले लग्यो भनी चिच्याउन थालिन्। मनमाया कराको आवाज सुनेर एकैछिन गाउँलेहरू पनि जम्मा भए।
केही समयपछि माइली पनि आइपुगिन्। अचम्म मान्दै,
दिदी, के भयो, किन रुनुभा? हेर न माइली, मेरो छोरोले बनाइदिएको तिलरी नै हरायो भन्दै रुन पो थालिन्।
नरुनु न दिदी, हामी सबै मिलेर त्यो चोरलाई खोजेर ल्याउँछौँ
भन्दै गाउँलेहरू पनि त्यो चोरलाई खोज्न गए र केही समयपछि त्यो चोरलाई समाएर लिएर आए र तिलरी मनमायालाई फिर्ता गरिदिए। चोरलाई भने चौकीमा बुझाइयो। त्यस दिनदेखि मनमायाको घमण्ड अलि अलि कम त भएको थियो, तर छोराले कमाएको छोरीले कमाएर पठाउँदा भने उसले कसैलाई गन्दिनथिन्। माइली र मनमायाको दिनहरू कहिले झगडा त कहिले मिलेर बस्दा बस्दै आधी उमेर ढल्किसकेको थियो। अब छोरा छोरीको पनि बिहे भइसकेको थियो भने माइलीको छोरीले पनि छोरा पाएकी थिइन्।
मनमायाको
तर एक दिन एक्कासी माइलीको लोग्ने धेरै बिरामी परे।
जति
उपचार गर्दा पनि जे गर्दा पनि बचाउन सकिएन। त्यो समयमा माइलीको छोरा नभएको कारण पिण्डदान मनमायाको छोराले दिए। आखिरमा छिमेकीहरूसँग जति नै झगडा गरे पनि जे गरे पनि छिमेकीको साथ सहयोग भने चाहिँदो रहेछ। अब घरमा माइली एक्लै थिइन्। कहिलेकाहीँ उनको छोरी आउने गर्थिन्। मनमायाको भने स्वभाव अझै त्यस्तै झगडा गर्ने, ठुलो बन्ने, देखासेखी गर्ने गर्थिन्। अझ पनि माइलीको बाख्रा पाठोहरू गयो भने त्यस्तै झगडा गर्ने गर्थिन्। एक दिनको कुरा हो, मनमायाको छोरो एकदमै बिरामी परेर अस्पतालमा भर्ना गरियो भने जबसम्म मनमाया अस्पतालमा बस्नुपर्ने भएको थियो तबसम्म मनमायाको घर, कुखुरा, गाईहरू सबै माइलीले नै हेर्दैकी थिइन्। धेरै उपचार गरेर बल्ल बल्ल बचाइयो, तर मनमायाको श्री सम्पत्ति सबै सकियो। पहिलाको सुन चाँदी सबै बेच्न पर्यो। अब भने माइली भन्दा पनि मनमाया गरिब भइन्। मनमाया कता कता दुखी थिइन् भने कता कता छोरा बाँचेकोमा खुसी पनि थिइन्। मनमायाको भने अब घमण्ड सबै हरायो। अब उनी पहिलाको जस्तो केहीमा पनि घमण्ड गर्दिनथिन्, झगडा गर्दिनथिन्। अब बिस्तारै छोरालाई पनि ठिक भयो र फेरि काम गर्न थाल्यो। मनमाया र माइली पनि आफ्नो एक्लोपन हटाउन अहिले साथी भएका थिए। भन्दै यो कथा यहीँ सकिएको जानकारी गराउँदछु। कृपया तपाईहरूलाई कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।